यो बेला एक लट रिसाउने कुरा भइरहेछ यहाँ। एकदमै यस्तो उकालो छ, तर पनि सबैजनाले हार मान्नु चाहिँ भएको छैन है, लिएर जाँदै हुनुहुन्छ। यस्तो ठाडो उकालोमा पनि उहाँहरूले हार मान्नु भएको छैन।
झन् अस्ति पानी आएको छ र सिक्नु छैन त्यति हो नि, बसिएको छ। ल आयो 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 है।
हेलो हेलो अङ्कल, नमस्ते।
नमस्ते, आराम कुशल, एकदम रमाइलो छ।
के छ, आरामै हुनुहुन्छ? कस्तो लागिरहेछ अहिले? तपाईँहरू त यहाँ त एकदमै धेरै पुरानो मान्छे, एक्सपिरियन्स होला। तपाईँहरू चाहिँ रेस्क्युको लागि बस्नुभएको हो कि या?
हजुर, रेस्क्युको लागि। हजुर,
ए, तपाईँहरू त मेयर साहबसँग एकदमै नजिकबाट जोडिएर काम गर्दै हुनुहुन्छ। तपाईँको पर्सनल, तपाईँको हेराइबाट कस्तो लाग्छ मेयर साहब?
मेयर साहब मैले भन्नुपर्दा र आफ्नो आफ्नो सोचाइ हुन्छ होइन।
हजुर हजुर हजुर
अब कसैले भन्ने गर्छ मेयर साहब खसुरो बोल्छ भन्छ होइन।
हजुर
उहाँको बोली चाहिँ अलिकति होला खसुरो होला, तर उहाँमा व्यक्ति स्वार्थ केही पनि छैन।
हजुर
धरान र धरानेको लागि आज साझा सम्पत्ति जोड्नलाई एकदम उहाँ उठेर लाग्नु भएको छ।
हजुर
मेरो 5 वर्ष कार्यकालमा हिजो अरूले नगरेका कामहरू र मैले भोलि काम के गरेँ भनेर जनताले आफै भनोस् भनेर आज देश विदेशबाट आज सहयोग मागेर बिना सरकारी बजेटको कामहरू आज धरानमा भइरहेको छ।
हजुर
यहाँ बस्नेले पनि अब किनभने यो धरान भनेको चाहिँ विदेशदेखि पैसा लिएर कमाएर लिएर बसेर खाने सहर हो।
हजुर हजुर
त्यसले गर्दाखेरि धराने जनताहरू चाहिँ आज विदेशमै भएको कारणले विदेशमा कस्तो हुन्छ, हामीलाई कसरी हेर्छ त्यहाँको स्वदेशीले भन्ने कुरा सबैलाई पीडा थाहा छ।
हजुर
र धराने जनताले चाहिँ के सोचेको छ भने हाम्रो देश पनि बनोस् र बनाउने खालको नेतृत्व पाउनु पाएदेखि हामी त विदेशमा त अपहेलित शब्दहरू अपहेलना भएर हामी बाध्य हुँदैन थियौँ काम गर्न जानलाई भनेर आज संसारमा भएका धरानदेखि लिएर धरानभन्दा बाहिरको रोल्पा रुकुमदेखि पनि आज म्याग्दीदेखि यत्रो सहयोग आइरहेको छ, काठमाडौँ सिन्धुपाल्चोकदेखि भने जति कस्तो व्यक्तिहरूले दिनुभएको छ भने विदेशमा पीडा भोगेका व्यक्तिहरूले र उहाँहरूले आज आर्थिक सहयोग यसरी दिनुभएको कारणले धरान आज बिना सरकारी बजेटको काम भइरहेको छ।
हजुर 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 हजुर
र मेयरहरूको साम्पाङ आउनु भनेको चाहिँ पार्टीले 29 वर्षसम्म गरेको ज्याजातिको कारणले मान्छे आक्रोश थियो, डिप्रेसन भइसकेको थियो, जसले जित्यो उसको लागि मात्रै थियो र केही उहाँहरूको नजिकका मान्छेलाई थियो।
हजुर
अब भन्छन् हुँदाखेरि हुने आज साझा काम धरानेको भइरहेको कारणले त्यस उहाँको भिजनलाई र विचारलाई आज हामीले यो चाहिँ हाम्रो साझा सम्पत्ति र साझा एजेन्डा हो भनेर साथ दिएका छौँ हामीले।
हजुर। अनि यो तपाईँको भन्दै गर्दाखेरि भन्नेले त कतिले भन्नुहुन्छ होइन, अब जे कुराको नि राम्रो र नराम्रो पक्ष त हुन्छ, विरोधीहरू पनि हुन्छ, विरोधीहरू पनि थुप्रै हुनुहुन्छ।
हुन्छ, हजुर हजुर
कतिजनाले भन्नुहुन्छ यो पानी चाहिँ केही समयको लागि, क्षणिकको लागि हो, यो लङ टाइमसम्म पछिसम्म चाहिँ उपभोक्ताहरूले पानी उपभोग गर्न नसक्ला कि भन्ने त्यस्तो कुराहरू पनि आइरहेछ।
हजुर।
यो विषयलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, यसरी किनभने हामी गएको फर्स्ट फेसको पानी पनि हामीले ल्यायौँ होइन।
हजुर
यो कोका खोला अब माथि चाहिँ छैन शिरमा, तल जब धनकुटा जिल्लाको अब चाँदी बजारदेखि भुल्के खोलाहरूदेखि लिएर तल विष्णु पादुकाको सिमसार एरिया छ, त्यहाँदेखि उँधो पानी अहिले पनि गइयो भने मान्छे डुब्ने छ।
हजुर हजुर हजुर
त्यो पानी चाहिँ बगेर इन्डियामा गइराखेको थियो। आज मेयरहरूको साम्पाङले त्यहाँ बगेको पानी हिजो अभियन्ता हुँदा देखिरहेको थियो।
हजुर
अब भनेर उहाँले त्यतिखेरै हेरिसक्नु भएको थियो र यसलाई हात हाल्ने काम गर्नुभयो देश विदेशबाट गुहारेर। यो पानी चाहिँ अब आउने भावी मेयरहरूले पनि यसलाई अब मेन्टेनेन्स गर्ने हो भने, यसै गरी हो भने यो दीर्घकालीन मुहान हो यो भनेको होला।
हजुर हजुर
भोलि अब संसार त्यस्तै हो, जलवायुको कारणले अब बिस्तारै खडेरी हुँदै गयो भने त के लाग्यो होइन।
हजुर
नभए अहिले पनि के अरे हामी पोहोरको वैशाखमा पनि त्यो मान्छे डुब्ने नै पानी थियो, हामीले 5 इन्चको मात्रै ल्याएका त हौँ, गाउँको फेदीबाट छ यो, कसैको बस्तीलाई असर छैन यसले होइन।
हजुर हजुर हजुर
र त्यस्तो पानीहरू लिएको छ। यो चाहिँ दीर्घकालीन मुहान हो। मैले भने तपाईँलाई जलवायुको कारणले भोलि भूगोलहरू पानी नपर्ने भएको कारणले सुक्खा हुँदै गयो भने त्यतिखेरको कुरा त त्यो छँदैछ।
हजुर।
तर हामीले देखेका छौँ दीर्घकालीन हो यो। अर्को कुरो के छ भने अब कोशीको पानी को लागि धेरै प्रयास भइरहेको छ। पहिला दलहरूले पनि चर्चा चाहिँ उठाए तर कार्यान्वयन गरेनन् भने यो चाहिँ फेरि अर्को कुरो एउटा अहिलेलाई हामीले संरचना बिछाउनलाई मात्र खर्च हुने हो।
हजुर।
त्यसपछि यो पानी चाहिँ लगातार बिना करेन्ट आउने हो, बिजुली बिना।
हो,
यसले चाहिँ र फाइदा छ र भविष्यमा आउने मेयरहरूले पनि यसै गरी मेन्टेनेन्स गर्नुपर्छ।
विद्युत पनि बचत भयो होइन?
बिना पैसाको पानी हो। अहिले जति पनि हाम्रो 5-8 करोड पैसा लाग्छ एकताल संरचना विस्तार गर्दाखेरि र बिना पैसाको पानी हो। केही कर्मचारी राखेर कहाँ टोटफोट हुन्छ केही हुन्छ भन्ने त्यो भिन्नै कुरा हो कर्मचारीलाई होइन।
हजुर।
र यो पानी दीर्घकालीन पानी हो यो, तर यसलाई मेन्टेनेन्स चाहिँ गर्नु पर्यो। आउने मेयरहरूलाई पनि राम्रो बनाइदिनु भएको छ आज वर्तमान मेयरहरूको साम्पाङले। अब यो संरचना भनेको त सधैँको लागि हो यो
हजुर। भोलिको दिनमा उहाँलाई फेरि दोबारा मेयर देख्नुपर्छ या पर्दैन तपाईँको विचारमा?
होइन। हामीले चाहिँ के भनेका छौँ भने उहाँले अब दल खोलेर जानुपर्छ भनेर अब मेची महाकालीका युवाहरू भेट्न आइराख्नु भएको छ भने धराने जनताले के भन्छ भने अब आउने 5 वर्षको चुनाव 84को चुनावमा पनि तपाईँ एकपल्ट मेयर हुनैपर्छ।
हजुर।
किन त यो अधुरो प्रोजेक्टहरू पुरा गर्नको निम्ति पनि अरू 5 वर्षमा धरानलाई हेर्नु लायकको र धरान को इज्जत बढाउनको लागि केही नभए पनि मेगा सिटी बनाउनको लागि मेट्रो सिटी बनाउनु पर्छ भनेर धराने जनताले भनिराखेको छ र हामीले पनि त्यही भनेको छौँ, तपाईँ नै मेयर आउनुपर्छ एकपल्ट।
हजुर।
मेयरपछि अहिलेको कार्यपालिका हेर्दाखेरि वडा अध्यक्ष सहितको अब बहुमतको के अरे मेयर बन्नुपर्छ भन्ने छ धराने जनताको।
उहाँलाई चाहिँ तपाईँहरू दोबारा फेरि रिपिट मेयरकै कुर्सीमा देख्न चाहनुहुन्छ, पदमा देख्न चाहनुहुन्छ या मेयरभन्दा अझै माथि उठिदिए, अझै माथिसम्म भइदिए, माथिल्लो पदमा भइदिए हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, उहाँको अहिले उहाँको मिसन र भिजन चाहिँ दूरदर्शी छ।
हजुर।
किनभने उहाँले श्रमको विकास आज र श्रम पिताको पनि केही नामहरू पाइसक्यो होला, आफ्नो ठाउँमा छ, कसैलाई यो सुन्न माग्दैन उहाँलाई, किनभने यो नयाँ भएको कारणले। हिजो पनि श्रम भयो नि त भनेर भन्नुहुन्छ, सुन्छौँ हामी स्टार्टरहरू भएका थिए, तर छिनिक घर देखाउनलाई त्यसलाई निरन्तर दिइएन।
हजुर। हजुर।
आज 3 साल पुग्न लाग्यो लगभग मेयर हर्क साम्पाङले आफ्नो मेयर पद सम्हालेको 3 साल लगातार यसरी यो के अरे श्रम चलिरहेको छ र 5 वर्ष चल्नेछन्। अर्को समयमा पनि उहाँ जित्यो भने यो चलाउनेछन्, जनताले साथ दिनेछ र उहाँलाई हेर्दाखेरि चाहिँ अब राष्ट्रकै नेता हुनुपर्छ मेची महाकालीको, किनभने त्यो कार्यकारीमा पुग्नुपर्छ भन्ने भनाइ पनि युवाहरूको छ र दूरदर्शी भएको कारणले उहाँ जस्तो मान्छेहरू यहाँ जस्तो मान्छेहरू आयो भने साँच्चै नै यहाँ जो राजनीतिकलाई कमाउने भाँडो बनाउनु भएको छ र म राजनीतिकदेखि मेरो परिवार पाल्छु र म पालिन्छु, काम गर्दिनँ, म गफ गर्छु, के अरे म राजनीतिक गरिरहन्छु भन्नेहरूलाई चाहिँ एउटा यसले चुनौती पनि दिएको छ र राष्ट्रको नेता बन्नुपर्छ भन्ने पनि भनाइ छ हाम्रो भनाइ।
र तपाईँको यो भन्दै गर्दा तपाईँलाई अहिले जुन अहिले वर्तमान हाम्रो आदरणीय मेयर साहबजी हुनुहुन्छ हर्कराज साम्पाङज्यू, उहाँले चाहिँ धेरै फोकस चाहिँ पानीलाई मात्रै गर्नुहुन्छ होइन, पानी मात्रै पानी मात्रै गर्नुहुन्छ, पानीलाई मात्रै फोकस गर्नुहुन्छ, अरू कुरालाई चाहिँ खासै अरू विकास अरू कुरालाई चाहिँ नहेरे हो कि त्यसलाई चाहिँ अलिकति पछाडि पारिएको हो कि वास्ता नगरेको हो कि अलिक उहाँले चाहिँ त्यो कुरालाई चाहिँ चासो नदेखाउनु भएको हो कि भन्ने कुरा पनि आइरहेछ।
हजुर,
यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
म सम्पूर्ण तपाईँको मिडियाको नाम के हो?
डिबी नाछिरिङ।
डिबी नेत्री।
हजुर।
डिबी नेत्री हेरिराख्नु भएको सम्पूर्ण देश विदेशमा हुनुभएका धरानवासी तथा धरान बाहिरकोलाई के भन्न चाहन्छु भने हिजो उहाँ 8औं वर्ष 9 वर्ष जति अभियन्ता भएर उहाँले जब यहाँ पानीको काकाकुल धरानमा थियो, त्यसमा पनि हिजोको निवर्तमान मेयरदेखि पूर्व मेयरहरूले पानीलाई व्यापार गर्नुभयो र हाम्रो तरहरामा पानी पिया छ, त्यहाँ जति पनि पानी निकाल्न सकिन्छ त्यहाँ 50 रुपियाँको पानीलाई लिएर यहाँनिर रुपियाँ लिटर बेच्ने काम गरियो।
हजुर। हजुर। हजुर।
त्यसको पनि हामीले विरोध गऱ्यौँ, तिमीहरू पानी व्यापार नगर, जनतालाई धान नसेकाऊ, दीर्घकालीन पानीको मुहानहरू खोज्ने काम गर तपाईँहरूको, किनभने तपाईँ स्थानीय सरकारदेखि केन्द्रसम्म तपाईँको त पार्टीको कार्यकारी छ, तपाईँहरूलाई सहज छ तपाईँको पार्टीको हैसियतबाट यो पहल गर्नुहोस् भन्दाखेरि उहाँहरूले, किनभने जनतालाई जसरी पनि महँगो पानी यो 4-5 महिना बेच्ने नै हो, बेचाएपछि आफ्नो कार्यकर्तालाई ट्याङ्कर किन्नु लाउने र साधारण ड्रमहरू किन्न लाउने र अनि पानी कियादेखि लिएर बेचाउने कामहरू गरियो।
हजुर। हजुर। हजुर।
किनभने कार्यकर्ता पनि खुसी भयो, त्यसो भएपछि उहाँले रोजगारी पनि पायो होला, उहाँहरूमा आर्थिक केही फाइदा पनि भयो होला। जनतालाई नहेरेको कारणले हर्क साम्पाङले पानीको पहिलो प्राथमिकता चाहिँ एजेन्डा हो उहाँको, म पानी खुवाउँछु, पानीको मुहानहरू केही म थप्छु खोजेर तपाईँहरूले साथ दिनुपर्छ, तर मलाई जिताएको खण्डमा भनेर उहाँले जब चुनावमा प्रतिबद्धता पहिलो प्राथमिकता पानी थियो। पानी चाहिँ जीवको मानवलाई मात्रै नभएर जीवलाई पनि पहिलो प्राथमिकता पर्छ। किनभने पानी नै हामीसँग छैन भने के पिउने, के खाना बनाउने, के लुगा धुने, के टोयलेटमा हामी बस्दाखेरि हाम्रो टोयलेट साफ गर्ने, त्यसले गर्दाखेरि यसलाई चाहिँ आज देश विदेशमा आर्थिक माग आह्वान गरेर दिनुभएको छ यहाँ बस्ने महानुभावज्यूहरूले पनि। र यो पाइप किनिराखिएको छ यसलाई। र हिजो पूर्व मेयर तथा निवर्तमान मेयरहरूले जो केन्द्र र प्रदेशदेखि आएका बजेटहरू र हाम्रा धरानमा उठेका बजेटहरूको त आफ्नो यो बजेटको काम त ठेक्कापट्टादेखि भइ नै रहेको छ। त्यसलाई हामी हिजोकोले पनि गरेका थिए र त्यसलाई विकास हामी भन्दैनौँ। जति आज नगरपालिकाको बजेटभन्दा बाहिरकोलाई चाहिँ हामीले विकास भनिराखेका छौँ। जति आज संरचनाहरू मेटेरियल किन्नलाई दिनुभएको छ देश विदेशदेखि सहयोग, त्यो किनेर त्यो संरचना कहाँ कहाँ बनिँदैछ भन्दै गर्दाखेरि अब के अरे यी पाइप किन्दाखेरि हामीले अब जसरी आज श्रमबाट यो तानिँदैछ, नभए यो तिनवटा पाइप, यो पाइप निकाल्नको लागि त अहिलेको समयमा 800 लाग्छ एउटा लेबरको राखिदिउँ होइन भने उहाँहरूले धेरै यो निकाल्यो भने एकपल्ट दुईपल्ट निकाल्ला भने यो कतिको काम भएको छ मूल्याङ्कन त्यसरी गर्नुपर्छ। र अर्को कुरो अरू विकासमा पनि उहाँले हिजो धरानमा जो धरानको नाम हुँदै गर्दाखेरि भानुचोकमा आएर फर्किने गर्थ्यो सबैले घरहरू हेरेर, त्यति मात्रै थियो भने आज नगरपालिकाको एउटा बजेट विनियोजन नगरी नै श्रम संस्कृति पार्क आज हेर्नुहोस् करोडौँको सम्पत्ति जोडिसकेर आज रमाउने ठाउँ भइसकेको छ। त्यहाँबाट 67 लाख मासिक अहिले नै आम्दानी भइरहेको छ मासिक भने त्यो नगरपालिकाको आइस्रोत बनाइदिइसक्नु भएको छ। भोलि आउने मेयरहरूको पालामा पनि त्यो उहाँले संरचनालाई जोगाएर राख्नुभयो, गोडमेल गर्नुभयो भने त्यो आयमूलक हो। र त्यति मात्रै नभएर अब अहिले नगरको केही बजेटदेखि वडाहरूमा पनि जसले हाम्रो बाटोघाटोको लागि अब तपाईँहरू चाहनुहुन्छ भने म सिमेन्ट बालुवा ढुङ्गासम्म दिने काम गर्छु, तपाईँहरू तर सिङ्गो त्यहाँको टोलवासीले उठेर के अरे श्रम गर्नुपर्छ, तपाईँहरू त्यस्तो व्यक्ति हुनुहुन्छ भने आउनुहोस् भनेर आह्वान गरिराख्नु भएको छ। र त्यो केही काम वडाहरूमा केही टोलहरूमा त्यो काम पनि हुँदैछ, भइरहेको छ भन्न चाहन्छौँ। पानीलाई मात्रै होइन, अहिले धरानमा हिजो हाम्रो निवर्तमान मेयर र पूर्व मेयरहरूको पालामा बाटोहरू कस्तो थियो, हामी त्यसैमा आन्दोलन गर्थ्यौँ, किन बनाउँदैनौ तिमीहरू, मान्छे यहाँ लडेर कति मर्ने अवस्था भएको छ राति बिचमा भनेर हामी त्यो हाइवे कोशी हाइवेको रोडहरूमा ठुल्ठुलो आन्दोलन गऱ्यौँ। भोटेपुलको रोडहरू खाल्टा भएको कारण रत्नचोक एरिया तल रेलवे एरियाहरूलाई अन्यलाई पनि भने अहिले तपाईँहरूले पनि पत्रकारहरूले अवलोकन गरेर यसमा समाचार सम्प्रेषण गर्न सक्नुहुन्छ। सत्यलाई सत्य भन्नुहोस्, असत्यलाई असत्य भन्नुहोस्, किनभने तपाईँहरूले सत्यलाई असत्य भन्नुभयो भने तपाईँहरूले संसारबाट गाली पाउनुहुन्छ। त्यसले गर्दाखेरि आजको जमाना भनेको अब जस्तो छ त्यस्तै तपाईँहरूले बटुलेर सम्प्रेषण गर्नुभयो भने देश विदेशदेखि माया पनि पाउनुहुन्छ तपाईँहरूले, भ्युज पनि तपाईँहरूको बढ्छ। र पानीलाई चाहिँ पहिला प्राथमिकता भएको कारण चाहिँ पानी नभई नहुने चिज भएकोले हामीलाई यो 4 महिना दुःख अब फागुन चैत वैशाख जेठसम्म हो। अन्य चाहिँ हामीलाई अब ट्याङ्कीहरू बनाइसकिएको छ अहिले। हिजो नभएको ट्याङ्कीहरू जस्तो अब तपाईँहरूले हेर्नुहोस् माथि निशाने ट्याङ्की ब्रिटिस फाउन्डेसनले इङ्ल्यान्डबाट बनाइदिइसक्यो होइन, हामीले श्रम पनि गऱ्यौँ। धरान 15मा पनि उहाँ त्यो खालको ट्याङ्की बनिसकेको छ। र खोला नालामा तपाईँहरू गएर स्थलगत गएर तपाईँहरूले त्यो समाचार भ्युजहरू दृश्यहरू खिचेर हेर्नुहोस्, जहाँ पनि बगेर हिजो गइराखेको पानीहरूलाई चाहिँ अहिले धागो जस्तै पाइप लाएर ट्याङ्कीमा ल्याउने काम भएको कारणले आज धरानमा अहिलेसम्म पनि होला एक दुईवटा टोलमा सुरु भयो होला, अलिक त्यो भूगोलको कारणले दुःख भयो होला, न त्यति सुनिएको छैन। केही राहत चाहिँ हिजोभन्दा आज भएको छ। नभए यहाँ पुस महिनादेखि मान्छे पानी किन्थे धरानमा हिजो हेर्नुहोस् भने आज त्यति सुनिँदैन। अवश्यै आदरणीय जनताहरूलाई पुगेको कारणले नै होला नचिच्याएको। खाना नपाएपछि त नानी रुन्छ नि होइन?
हजुर हजुर हजुर।
हजुर, त्यति सुनिँदैन। काहीँ कता भूगोलको कारणले अलिक अग्लो ठाउँ परेको हुनाले त्यस्तो ठाउँमा चाहिँ पानीको प्रेसर नभएको कारणले बसेको छैन होला भन्ने सुनिँदैछ काहीँ।
तपाईँको यो तपाईँ बोल्दै गर्दा भए पनि तपाईँको यो श्रमदानबाट पानी मात्रै ल्याएर खुवाउन सकिन्छ या श्रमदानबाट चाहिँ एउटा सिङ्गो एउटा तपाईँको यहाँ धरान मात्रै नभएर एउटा सिङ्गो देशलाई नै बनाउन सकिन्छ श्रमदानबाट चाहिँ?
यो भनेको चाहिँ हेर्नुहोस्, एउटा श्रम पिता भनेर घोषित पनि धेरैले गर्नुभएको छ।
हजुर
यो सिस्टम र यो सिस्टम चाहिँ सुरु गर्यो भने 753वटा हाम्रो स्थानीय सरकारले, केन्द्र सरकार अब मरिरहेको बेलामा लुट्नेमा हुनुहुन्छ भने स्थानीय सरकारहरू मेयरहरूको साम्पाङ जस्तै त्यहाँ अबको आउने मेयरहरू जन्मियो भने यो सम्भव छ देश बनाउनुलाई। यो किनभने नि आफ्नो खाएर निःशुल्क मान्छे मनैदेखि गएको हुन्छ, काम गर्छ उहाँहरूले, अब पैसा दिएर आएको होइन उहाँहरू, एउटा मनदेखि नै अब यस्तो खालको लिडर पाएको छौँ हामीले, हाम्रो गाउँ बनाउनलाई हामीले साथ दिनुपर्छ भनेर यो मेची महाकालीमा सुरु लागू भयो भने देश धेरै वर्ष लाग्दैन बन्नलाई।
हजुर
र अब अर्को कुरो, अहिले हर्क साम्पाङको श्रम अभियानले गर्दाखेरि तपाईँहरूले हेर्नुहोस्, मुगुतिर पनि जय श्रमदान जय श्रमदान भन्दै लाम लागेर ढुङ्गोहरू तानिराखेको हेर्नुहुँदैछ होइन, डोकोहरू बोकिराखेको हेर्नुहुँदैछ।
हजुर हजुर हजुर
यो बिस्तारै ढिलो छिटो यो देशैभरि हुनुपर्छ, यो हुने पनि छ भन्ने लाग्छ। अब तर यो खराब मान्छेहरू अहिलेको यो बुढोखाडोहरू र युवाहरूले साथ दिइराखेका छन्, यस्ता खालकोलाई चाहिँ अब जनता नै हो फाल्ने पनि, स्थापना गर्ने पनि जनता चाहिँ जागरुक हुनु पर्यो।
हजुर
आउने चुनावहरूमा त्यो मासु र भात र केही 2 लिटर तेलमा युवा जस्ता बिक्नु भएन, त्यो 2 लिटर तेल थापेर लाएर भोट चाहिँ नदिनु पर्यो उसलाई। अब र अनि हामी मासु र भात त्यो गाउँैभरि टोलै पछि हुन्छ, भोज भतेर त्यो बेला दसैँ जस्तै त्यो खानाहरू ग्रहण गरेर भोट चाहिँ नदिनु पर्यो त्यस्तो दल वा त व्यक्तिहरूलाई, किनभने उहाँहरू त्यो आफ्नो गाउँ बनाउनलाई देश बनाउनलाई आएको होइन, उहाँहरूले त लगानी गर्ने हो त्यो।
हजुर हजुर
जस्तो मैले 1 लाखको सामान भानुचोकदेखि म धराने भएर किनेर ल्याउँछु र मेरो सटरमा तल 17मा राख्छु भने म नाफाको लागि ल्याउँछु भने आजको राजनीतिक जति पनि अब 29 वर्ष 30 वर्ष भयो, यी हाम्रा नेताज्यू भनाउँदाहरूले नाफामूलक राजनीति गर्यो।
हजुर हजुर। हो, पक्कै पनि।
पैसा केमा कमिँदो रहेछ भन्दा त बुझाउने सबैलाई अहिले मनस्थिति बनाइदियो युवा जस्तालाई, कमाउने धनी हुने जति पनि आज यो अभियानमा जोडिएका छन्, विदेशमा दुःख पाएर आउने हाम्रा आदरणीय जनसमुदायहरू हुनुहुन्छ। किन विदेशको पीडा कस्तो हुन्छ र हामी कस्तो अपहलित हुन्छौँ विदेशमा भन्ने त्यो विदेश गएर आउनेलाई र यो अहिले पैसा दिइराख्ने व्यक्तिहरूलाई मात्रै थाहा छ।
हजुर हजुर।
त्यो यहाँ राजनीति म राजनेता हुँ भन्नेहरूलाई थाहा छैन, खालि ठग्नेको कुरा गर्यो, कमाउनेको कुरा गर्ने र 10-20 जना युवा जस्तालाई गरिबीको कारणले अगाडि र पछाडि हिँडाउने, केही अब उब्रेको जुठोहरू छर्दिने, टिपी खाँदै हाम्रा युवाहरू आफ्नो भविष्यलाई आफै बर्बाद गरिरहेको छ।
हो, जस्तो कि तपाईँको चाहिँ युवाहरूले चाहिँ विदेशमा गएर खाडी मुलुकमा गएर तपाईँको युरोपियन कन्ट्रीमा जाने त जाने भइगयो, अब खाडी देशमा जाने युवाहरूले पनि आफ्नो घाँस, आफ्नो परिवारको एक हिस्सा काटेर, आफ्नो घाँसको एक हिस्सा काटेर पठाएको पैसा चाहिँ उहाँले चाहिँ कतिपय चाहिँ अहिले तपाईँको एउटा ओसो पार्क बनेको छ, त्यहाँनिर खोलामा हाल्नु सबै खोलामै लगेर सकाउनु भयो पार्क बनाएर भन्ने त्यस्तो पनि सुनिन्छ।
हजुर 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 हजुर।
तपाईँ त्यो भनाइलाई चाहिँ के भन्नुहुन्छ?
होइन, म उहाँहरूलाई, युवाहरूलाई र संसारमा भएका हाम्रा धरानवासी दाजुभाइ तथा देश विदेशमा हुनुभएको नेपाली दाजुभाइहरूलाई तपाईँहरूले नै पठाएको कारणले आज त्यो के अरे स्याल कराउने ठाउँ र हिजो कुलतमा बस्ने भाइ बहिनीहरू बस्ने ठाउँ हो त्यो, त्यस्ता ठाउँलाई चाहिँ आज मान्छेको एउटा आस्थाको ठाउँ भएको छ।
त्यस्तो कुरालाई चाहिँ कसरी लिनुहुन्छ? हजुर हजुर
आज गएर रमाउने ठाउँ, घुम्ने ठाउँ, यता घरमा परिवारमा झगडा भएर या खाना लाउन नभएर डिप्रेसन भएको बेलामा गएर बिसाउने ठाउँ र आफ्ना त्यो जति भएको त्यो तनावहरू आज मेट्ने ठाउँ भएको छ।
हजुर
र त्यो खोलामा फालेको होइन, त्यो आय आर्जन बनाएको र धरानको एउटा इज्जत बढाएको छ यो तपाईँहरूले दिनुभएको बजेटले गर्दाखेरि।
हजुर हजुर
र हामी यहाँ धरानमा भएकोले श्रम गरेर आज नगरपालिकाको सम्पत्ति जोडेको छ। त्यसरी नभनिदिनु होला, त्यो खोलाको भूगोल पऱ्यो, तर त्यो एरिया आज हिजो खोलाको थियो भने आज तपाईँ पनि प्रत्यक्ष आएर घुम्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, तपाईँलाई पनि खुसी नै लाग्छ।
हजुर
मैले पठाएको यो रेमिटेन्स, यो पैसा हर्क साम्पाङ मेयरलाई आज सहयोग गरेको बजेट पक्कै पनि तपाईँलाई लाग्छ कि सही सदुपयोग भएछ, अझ मेरो धरान, म धराने भएको कारणले म आज गौरव गर्ने ठाउँ भएछ धरान भन्ने लाग्छ र त्यसरी त्यो सोच्नु पनि हुन्छ र हुनुपर्छ तपाईँहरू भन्न चाहन्छु।
हजुर हस्, thank you तपाईँले यति टाइम दिनुभएकोमा।
धन्यवाद। ल धन्यवाद।
तपाईँको अन्तिममा तपाईँलाई सोध्न चाहे, तपाईँको शुभ नाम?
मेरो चन्द्र चामलिङ राई, मेरो आफ्नो पुर्खौली थलो चाहिँ खोटाङ जिल्ला र हाल खोट्याङ गाउँपालिका र अहिले चाहिँ म केही वर्ष अरबमा बसेर आएर 10 वर्ष 12 वर्ष म अरबमा बसेर आएर अहिलेको मेरो कर्मथलो चाहिँ धरान 11मा बनाइराखेको छु। र मेरो हर्क साम्पाङसँग त्यो समयदेखि कि म अरबदेखि आएँ, त्यसपछि उहाँ एक्लै हुनुहुन्थ्यो त्यो बेला, सबैले खिसी तिउरेको काम बोल्नुहुन्थ्यो होइन, अब थिएन उहाँलाई सपोर्टर पनि त्यो बेला, एक्लै कराउँदै हिँड्नुहुन्थ्यो।
हजुर हजुर हजुर
त्यो बेला उहाँको जो माइकिङहरू सुन्दाखेरि सही छ, उहाँ पनि विदेश बसेर आएको, अफगानिस्तान इराक बसेर पीडा भोगेर आएको मान्छे हो होइन।
हजुर
अनि बिस्तारै हामी उहाँलाई साथ दिन थाल्यौँ, नभन्दै हामी 7औं 8औं वर्ष पुग्यो त्यो यहाँका पूर्व मेयर निवर्तमान मेयरहरूले गरेको कर्तृत्वहरूको हामीले भण्डाफोर गर्दै आयौँ, विरोध गर्दै आयौँ।
हजुर
त्यसै गरी बिस्तारै धरानवासी दाजुभाइहरूले दिदीबहिनीहरूले साथ दिन थाल्यो। साथ दिन थालेपछि पछि आएर अब हामी अभियन्ता मात्रै होइन, अब नेतृत्व पनि धरानको गर्नुपर्छ भन्ने कुरा उठिसकेपछि उहाँले जो तारा सुब्बा निर्वाचित हुनुभएको थियो, उहाँ केही समयपछि उहाँ बिमारीको कारणले मृत्यु हुनुभयो।
हजुर,
त्यसपछि अब 2-3 सालपछि चाहिँ उपनिर्वाचन भयो, 2.5 सालपछि उपनिर्वाचन भइसकेपछि उहाँ जब पहिला पनि त्योभन्दा पहिला पनि तारा सुब्बाको समयमा, तिलक राईको समयमा उहाँ उठ्नु भएको थियो। पानीको बोतल चुनाव चिन्ह लिएर 425 मत आएको थियो। त्यो बेला धराने जनताहरूले त्यति चिन्न सकेन र उहाँको अभियान चाहिँ लगातार हुँदै गइसकेपछि आएको फेरि उपनिर्वाचन 2 वर्ष कार्यकाल सकिएपछि 79 वैशाख 29 गतेमा चाहिँ उहाँले भाग लिनु भएपछि अत्याधिक बहुमतले जो गठबन्धनहरूलाई पनि पछाडि पारेर विजयी गर्नुभयो। र आज धराने जनतालाई हामीले हर्क साम्पाङलाई भोट किन दिएछौँ भन्ने पछ्यौटो पनि छैन भन्नेको सुन्छौँ, अब सुन्छौँ हामीले सही व्यक्तिलाई हामीले आज मेयर बनाएछौँ भनेर खुसी भएको देख्दाखेरि हामीलाई पनि हामीले सही मान्छे पो कतै पक्रेछौँ कि भनेर आज ठुलो हामीले हजुर आज छाती खुल्ला गरेर हामी पनि हजुर आज सघाइराखेको छौँ।
तपाईँहरूलाई रिग्रेट छैन, गर्वको साथ चाहिँ भन्न सक्नुहुन्छ होइन त?
यो सघाउनु भनेको हर्क साम्पाङलाई सघाएको होइन, धरान विकासको लागि भएको कारणले आज हामी सबै आउनुहोस्, विरोध गर्ने पनि एउटा ठाउँ राख्नुहोस्। तपाईँहरू अब पार्टीमा हुनुहुन्छ, त्यो जो नेतृत्व गरेको छ उसले पो पैसा कमाएर ऊ पार्टी भक्त भयो भने तपाईँ त एउटा भोटर हो, किन पार्टी भक्त हुनुहुन्छ? तपाईँहरू पनि सत्यलाई साथ दिनुहोस्। अब त्यो बेला बखत दुई चार पैसा तपाईँहरूलाई पदमा हुँदाखेरि दिएकोले त सधैँ पुग्दैन, तर देश बन्यो भने, धरान बन्यो भने तपाईँ बुढो भए पनि तपाईँको छोरा नातिले भोलि यहाँ जागिर पाउने सम्भावना हुन्छ।
हजुर,
यहाँ हाम्रो अब यसै गरी अब पछिको लागि सोचिदिनु होस् भनेर हामीले बार बार भनेको छौँ।
अहिलेको लागि भन्दा नि पछिको लागि पनि सोचिदिनु पर्यो होइन त?
तर उहाँहरू अब दलमा हामीले के लेबी तिरिराखेको छौँ भन्नुहुन्छ होइन, के भन्छ हो त्यो तपाईँको ठाउँ होला, तर तपाईँ एउटा भोटर भइसकेपछि तपाईँले छोडिदिनुहोस् नि। तपाईँ त भोटर हो, जसले राम्रो काम गर्छ भने त्यसलाई हामीले त भोट लाउने पनि हो, सम्मान पनि गर्ने र साथ दिने हो। तपाईँको कारणले आज तपाईँले पछाडि भएर अन्धभक्त भएको कारणले उहाँहरू भ्रष्टाचारीहरू चाहिँ आजै पनि उहाँहरू शिर उपर पारेर हिँडेको छ। तपाईँहरूलाई के अरे युवा जस्तालाई अब कट्टी खुकुरी दिएर हिजो दिएर काट्नु पठाएकै हो हामीलाई। तपाईँ हाम्रा छोरा भतिजो हो, फेरि टाढो होइन, हाम्रै नातागोताको छोराछोरीहरू। त उहाँहरूमा चाहिँ राजनीतिक चेतना थिएन, छैन। उहाँहरूको व्यक्ति स्वार्थको लागि तपाईँहरू दुई पैसा दिएकोमा खाएर हिँड्नुभयो, त्यो नगरिदिनुहोस् भनेर युवा जस्ताहरूलाई पनि हामीले आज सम्झाउने गरेको छौँ। र यी पुरानो दलका, हजुर पुरानो दलका साथीहरू, अहिले भाइहरू, हामी त बुढो भयौँ, अहिले अत्याधिक आउनु भएको देख्दाखेरि धेरै खुसी लाग्छ।
पैसामा नबिगिदिनुहोस् होइन त?
आउने चुनावमा सायद धरानमा अब राम्रो व्यक्तिहरू नै आउँछ होला, वडादेखि लिएर अब लिएर मेयर उपमेयरहरू भन्ने मलाई लाग्छ।
हस्, thank you thank you thank you so much यतिखेर तपाईँले टाइम दिनुभयो। र यति बेला सबैजना यो उकालोमा अहिले पाइप तान्ने गर्दै हुनुहुन्छ है। पाइप एकदम गाह्रो छ, उहाँले एकदमै गाइड गर्दै हुनुहुन्छ। र यतिखेर सबैजना यतिखेर तलबाट आउने क्रम पनि भइराख्नु भएको छ। सबैजना यतिखेर अप्ठ्यारोको बावजुद पनि आफ्नो बिजी टाइमलाई पनि छोडेर भए पनि उहाँले श्रमदानको लागि आज टाइम छुट्याएर शनिबारको दिन उहाँले टाइम दिइराख्नु भएको छ सबैजनालाई। आज सबैजनालाई म धन्यवाद भन्न नै चाहन्छु। सबैजना यतिखेर यतिको टाइमसम्म आएर उहाँहरूले यहाँ धेरै कुराहरू छोडिदिएर जाँदै हुनुहुन्छ, आफ्नो ठाउँ थलो नभए पनि एउटा श्रमको लागि, एउटा विकासको लागि, एउटा एज अ त्यो मात्रै नभएर एज अ धराने जनताको लागि उहाँहरूले एकदमै टाइमलाई बुझेर उहाँले यो कुरा छोडिदिइराख्नु भएको छ। हेलो दाजु, नमस्ते।
नमस्ते।
तपाईँको शुभ नाम?
शुभ नाम मेरो रामकुमार राई हो।
कहाँबाट हुनुहुन्छ? आज मैले नयाँ नयाँ टी सर्ट देखेँ, तपाईँलाई फर्स्ट टाइम देखिरहेको छु।
धरान बङ्गला 11देखि हो।
आज तपाईँहरूले कहिले यो तपाईँले टी सर्ट चाहिँ कहिलेदेखि छपाएर तपाईँहरूले लाउनु थाल्नुभएको?
यो चाहिँ एक महिना जस्तो मात्र भयो।
एक महिना भयो है।
हजुर,
कतिौँचोटि भयो तपाईँको श्रमदान?
यो पहिला त आएकै हो है, मैले नभए आएर चाहिँ यसपालि चाहिँ सुरुवात सुरु दिन भनौँ।
हजुर, कस्तो लागिरहेछ तपाईँलाई?
छोरा चाहिँ आइरहेको थियो,
ए, तपाईँको छोरा चाहिँ आइरहेको छ है। तपाईँहरू परिवारबाट लगभग अनिवार्य आएकै हुनुहुन्छ है।
एकजना चाहिँ आएकै हुन्छ। हजुर,
के तपाईँ चाहिँ यो पानी ल्याएर चाहिँ यो पाइप तानेर लगेर ल्याएर चाहिँ यो पानीले के धरानलाई पुग्छ जस्तो लाग्छ?
धरानलाई पुग्छ भनेर नि हामीले कोसिस गर्दैछौँ, यो श्रमदान पनि गर्दैछौँ।
विश्वास छ?
हजुर, विश्वास, एउटा विश्वासले धेरै नै उयो सलुका भइरहेछ पहिलाभन्दा।
पहिलाभन्दा जे भए पनि तपाईँले राहत पाइराख्नु भएको छ होइन?
हजुर, पानीको धेरै नै उयो छ।
धेरै पहिलाभन्दा अहिले पानीमा त्यस्तो समस्या छैन।
हजुर।
मेयर साहब आइकन धेरै समस्याको समाधान भयो है,
हजुर हजुर, हाम्रो मेयर साहब आउनुभएकोदेखि धेरै नै हामीलाई एकदम राम्रो छ।
सेवा सुविधा मिलेर छ है।
हजुर।
हस्, thank you दाइ।
हजुर।
हस्, thank you. यति बेला चाहिँ सबैजनाले एक एक लट पाइप पुरै सक्नुभएको छ, कतिजना चाहिँ लाँदै हुनुहुन्छ। यतिखेर चाहिँ फर्केर आउने क्रम जारी छ सबैजना श्रमदाताहरूको। सबैजना चाहिँ एक एक लट पाइप ल्याएर फर्किँदै हुनुहुन्छ। यति बेला बाँकी ग्रुपले चाहिँ लाँदै हुनुहुन्छ, बाँकी उब्रेको छ भने अरू पनि लानुपर्ने हुन्छ। सक्ने जतिले चाहिँ यो बाटो तल झार्नुपर्ने हुन्छ। यतिखेर तल झर्दै हुनुहुन्छ सबैजना। ओ, हाम्रो अध्यक्षज्यू यहाँ लडिसक्नु भएछ, 6 नम्बर वडा अध्यक्ष हुनुहुन्छ। यताबाट आउँदै हुनुहुन्छ पाइप सकेर बोकिसकेर कतिजना चाहिँ टिमहरू। यति बेला सबैजना तल हुनुहुन्छ। पाखीभरि सबैजना श्रमदाताहरू चाहिँ यतिखेर हुनुहुन्छ। एक लट पाइप सबैले एकचोटि पाइप लिएर आउनुभएको छ, बाँकी छ भने त्यो बाँकी पाइप पनि फेरि ल्याउनु पर्ने हुन्छ यहाँ। यतिखेर आउने काम पनि आउनेहरू पनि क्रम जारी छ। यतिखेर सबैजना यतिखेर एक सबैले आफ्नो आफ्नो कर्तव्य आफ्नो आफ्नो जिम्मेवारी पुरा गरेर झर्दै हुनुहुन्छ। ओइ, यस्तो अप्ठ्यारो बाटो यो जङ्गलमा जानुपर्ने हुन्छ है। यतिखेर धेरैजना सबैजना उताबाट पाइप सकेर एक एक लट पुर्याएर आउँदै हुनुहुन्छ र जानुपर्ने बाटो चाहिँ यो तल रहेको छ।
बादल दाजु यहाँ।
यति बेला चाहिँ हामी खाना खाने स्थलतिर झर्दैछौँ। सबैजना यतिखेर कोही पनि अझै गल्नु भएको छैन, अझै खुसी साथ झर्दै हुनुहुन्छ सबैजना। र उहाँ टोलीहरू चाहिँ यति बेला भोक लागेर होला खाना गर्दै हुनुहुन्छ है, खाजा लिँदै हुनुहुन्छ उहाँहरू। सायद उहाँहरूलाई भोक लागेको हुनसक्छ। यतिखेर सबैजना श्रमदान सकेर चाहिँ तलतिर खाना खाने स्थलतिर लम्किरहनु भएको छ।
जाँदा पनि अप्ठ्यारो हुँदैछ। सरकारले राम्रो कति दिन चाहिँ थला पर्ने हो यो बिरामी भएर नथाल्ने नलागेको।